बोल्छु। पत्रकार मित्रहरू, आज हामीले दुईटा मिटिङहरू गऱ्यौँ। एउटा सबै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग प्रदेशमा कोरोना भाइरसको सङ्क्रमण रोकथाम र बचावटको लागि के के काम भइराखेको छ भन्ने विषयमा सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूले आफ्नो तयारी, अहिलेको अवस्था र अब गर्नुपर्ने कामहरूबारे आफ्नो तयारीको अवस्थाबारे जानकारी दिनुभयो। त्यसमा मूलत क्वारेन्टाइन केन्द्रहरूको स्थापना गरिएको, यात्रुहरूको परीक्षण गरिएको, आइसोलेटेड बेडहरू निर्माण गरिएको र अहिलेको दैनिक जनजीवनमा परेको प्रभावलाई न्यूनीकरण गर्न चालिएका कदमहरू, राहतका कुराहरू आफूले राख्नुभयो। र त्यसमा अहिले उहाँहरूले मूलत एक दुईवटा कुराहरू समस्याको रूपमा देखाउनु भएको छ। जुन स्वास्थ्य सामग्री उपकरणको कुरा त्यो स्वाभाविक हो र अब आउने ठुलो वित्तीय दायित्व आउन सक्छ, त्यसलाई चाहिँ केन्द्रले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू राख्नुभएको छ। र त्यसको लागि उहाँहरूले राख्नुभएको कोष, खडा गर्नुभएको कोषको बारे पनि विवरण दिनुभएको छ र जसबाट स्थानीय तहसम्म पनि त्यो स्रोतलाई परिचालन गर्ने कुराहरू गर्नुभएको छ। र यसमा अहिले भर्खरै हामीले केही दिन अगाडि यो क्वारेन्टाइन केन्द्र सञ्चालन सम्बन्धी मापदण्ड जुन तयार गरेको थियौँ त्यो मापदण्ड उहाँहरूलाई पठाइएको छ र त्यसअनुसारै काम गर्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यो एउटा काम आज भएको छ। दोस्रो चाहिँ यो कोरोना रोकथाम तथा नियन्त्रण समन्वय समितिको बैठक अहिले भयो। हामीले आजसम्म गरेका निर्णयहरूको हामीले समीक्षा गऱ्यौँ। अहिलेसम्म हामीले गरेका प्रयासको प्रभाव कस्तो परेको छ, जनजीवनमा कस्तो प्रभाव परेको छ भनेर पनि छलफल गऱ्यौँ। र यो एउटा जटिल विषय पनि छ। मान्छेको आवागमनलाई नियन्त्रित पनि गर्ने र आधारभूत आपूर्तिलाई फेरि नियमितै गरेर व्यवस्थित गरिराख्ने भन्ने कुराको चुनौतीको बिचमा दैनिक जनजीवनलाई दैनिकी चलाउनलाई न्यूनतम आवश्यकताका कुराहरूको उत्पादन, ढुवानी र वितरण र त्यसका ग्राहकहरूको आवागमनलाई नरोक्ने, अरू कुराहरू ठुला उत्पादनमूलक उद्योगहरू अथवा ठुला व्यवसायहरू अहिलेको अवस्थामा स्थगितै राख्ने, त्यसबाट हुन सक्ने जोखिमलाई ध्यानमा राखेर अहिले न्यूनतम रूपमा मात्रै आवागमन खुला गरौँ भन्ने कुरा राखिएको छ। त्यो सन्दर्भमा काहीँ कतै खाद्य सामग्रीहरूका ढुवानीका साधनहरू रोकिएका छन् भने अथवा सामान्य किनमेल गर्न जाँदा कसैलाई रोकिएको रहेछ भने अथवा काहीँ भन्सार बिन्दुदेखि बजार बिन्दुसम्म अवरोध भएको रहेछ भने त्यसलाई सहजीकरण गर्ने, तर हामी नागरिकहरूले पनि संयमित भएर आफूले केही दूरी कायम गरेर भिडभाड नगरिकन आफ्नो स्वास्थ्य सुरक्षाको आधारमा मात्रै त्यसरी चाहिँ किनमेल गर्न निक्लने भन्ने कुराहरू भएको छ। यो बिचमा केही पर्यटकहरू विभिन्न ठाउँहरूमा विदेशी पर्यटकहरू अड्केका छन्। ती पर्यटकहरूलाई हवाई उद्धारबाट हुने कुरा त हवाई मार्गबाट ल्याइएको छ। कतिपयलाई हवाईजहाज नजाने ठाउँमा सडक मार्गबाट पनि ल्याउनु पर्ने भएको छ। त्यस्तो यात्रुहरूलाई, पर्यटकहरूलाई सडक मार्गबाट लिएर आउँदा पूर्ण सुरक्षताको साथ लिएर आउने र पर्यटन बोर्डले त्यसलाई निगरानीमा राख्ने र सम्बन्धित देशमा पठाउनको लागि प्रयास गर्ने भन्ने कुराहरू भएको छ। केही श्रमिकहरू कारखाना बन्द भएपछि अलिकति अप्ठ्यारोमा पर्नुभएको छ मुलुकभित्रै। ती श्रमिकहरूलाई हामीले उहाँहरूको गन्तव्यसम्म सुरक्षित ढङ्गले पुर्याउने पनि व्यवस्था गरिएको छ, त्यसको चाहिँ तयारी भएको छ। त्यसै गरी केही विद्यार्थीहरू जो विदेशमा हुनुहुन्छ, उहाँहरू बेखर्ची हुनुभएको छ। ती विद्यार्थीहरूलाई आफ्ना बुवा आमाले खर्च पठाउन चाहेमा त्यो विदेशी मुद्रा सटेको व्यवस्था गरिदिने, त्यो सहजीकरण गरिदिने भन्ने पनि कुराहरू भएको छ। र अहिले खास गरी आयात हुने सामानहरू कलकत्ता भन्सारबाट, कलकत्ताको बिन्दुबाट हाम्रा भन्सार बिन्दुमा ठुलो सङ्ख्यामा आएको, तर ढुवानी गर्ने साधनहरू, कुल्लीहरू अथवा भन्सार एजेन्टहरूको आवागमन नभएको र डकुमेन्टहरू पनि क्लियर गर्नलाई अप्ठ्यारो भएको सन्दर्भमा व्यवसायीहरूलाई आफ्ना सामान भन्सार बिन्दुबाट छुटाउनको लागि अनुरोध गर्ने र ती डकुमेन्टहरू चाहिँ छायाप्रति अथवा फोटोकपी कपीको आधारबाट पनि डकुमेन्ट क्लियर गरेर अहिले चाहिँ ती सामान छुटाउनलाई अनुरोध गर्ने र त्यसको आधारबाट भन्सार बिन्दुहरूमा अड्किएका सामानहरू, उपभोग्य सामान पनि छन्, तिनीहरू छिटो उपभोक्ताको घर दैलोमा पुग्न सक्छन्। त्यो चाहिँ सहजीकरण गर्नलाई निजी क्षेत्रलाई पनि आह्वान गर्ने र व्यवसायीहरूलाई पनि आह्वान गर्ने कुराहरू पनि हामीले गऱ्यौँ। अरू अहिले आज हामीले पछिल्लो चरणमा स्वास्थ्य सामग्रीहरूको आपूर्तिको सन्दर्भमा पनि छलफल गऱ्यौँ र त्यसको चाहिँ अद्यावधिक विवरणहरू लिएका छौँ। आजका मूलभूत निर्णयहरू यिनीहरू नै हुन्। छुटेको भए प्रवक्ताज्यू, समन्वय समितिको प्रवक्ताज्यूलाई
मन्त्रीज्यू, एउटा प्रश्न गरौँ। जसरी कि आशंका कोरोनाको आशंका देखिएमा तत्कालै अस्पतालमा पुर्याउन र अस्पतालले लिन तपाईँहरूले निर्देशन पनि दिनुभएको छ, तर सरकारकै मातहतमा रहने सरकारी अस्पतालहरूले नै नलिएको अवस्था छ। यसमा
मैले बारम्बार के भनेको छु भने अहिले न्यूनतम स्वास्थ्य सुरक्षाका सामग्रीहरू उपलब्ध छन्। स्वास्थ्य कर्मीहरूले अस्पतालहरू चाहे सार्वजनिक, निजी, सामुदायिक जे हुन्, आफ्नो पेसागत व्यावसायिक धर्म र मूल्य मान्यताका आधारमा आफू सुरक्षित भएर अवश्य हो, तर शङ्कैको भरमा चाहिँ म बिरामीको उपचार गर्दिनँ भन्ने कि संस्था या डाक्टर या कोही पनि त्यसबाट उन्मुक्त हुन पाइँदैन। आफ्नो सेवा धर्ममा लाग्ने हो। त्यसको लागि सुरक्षित वातावरण बनाइदिने काम हाम्रो हो, सरकारले त्यो गर्छ।
जस्तो एउटा नि, जस्तो बिहान बेलुका चाहिँ दिउँसो त मान्छे त्यति निक्लिरहेको छैनन्, बेलुका अथवा किन भन्दा एकैचोटि फेरि भिडभाड गरे जस्तो देखिन्छ कि।
पोखराको अस्पतालको
यसलाई चाहिँ बरु फाटाफुट्ट चाहिँ गएर आउने व्यवस्था मिलाउने कसरी मिलाउन सकिएला?
के हो? पश्चिमाञ्चल अस्पताल पोखरा।
जस्तो बेलुका एकचोटि हुर्र बिहान एकचोटि हुर्र चाहिँ गर्दाखेरि दिनभरि चाहिँ घर बस्ने, बेलुका चाहिँ हामी सँगै भेटौँ है भने जस्तो स्थिति देखिएको छ।
होइन, त्यो चाहिँ होइन, हामीले समय त त्यसरी तोकेका छैनौँ हेर्नुहोस्, तर के भने भिडभाड नगरी न्यूनतम एउटा चाहिँ आफूले डिस्टेन्स अथवा दूरी चाहिँ कायम गरेर जानुपर्छ भन्ने हाम्रो कुरा हो।
यसलाई कसरी गर्नु होला?
निश्चित समय तोक्यो भने चाहिँ के हुन्छ भने भिडभाड त फेरि पनि हुन्छ। अब निश्चित समय तोकेन भने सुरक्षाकर्मीलाई त्यो आवागमनलाई व्यवस्थित गर्न पनि कठिन हुन्छ। त्यसो हुनाले यो अनुभवबाट सिक्दै गर्दै जाने कुरा हो। अघि एउटा हाम्रो निर्णय त्यो छुटेछ, म अहिले भन्छु। पोखरामा अवस्थित पश्चिमाञ्चल अस्पताललाई यो कोरोनाको उपचार सम्बन्धी डेडिकेटेड अस्पतालको रूपमा विकास गर्नलाई प्रदेश सरकारले पठाएको अनुरोधलाई आजको बैठकले सिफारिस गरेको छ।
एउटा जोडिहाल्नु भएको छ, जसरी कि कोरोना सम्बन्धी हाम्रो एउटा स्थान पनि पहिचान गर्नुपर्ने थियो कि जस्तो लाग्यो।
मन्त्रीज्यू,
देखिरहेको छ सर।
जसरी कि प्रदेश नम्बर 2 मा सबभन्दा बढी आप्रवासन र विदेश जाने सङ्ख्या छ र चैत्र 4 गतेको विमानबाट सबभन्दा बढी प्रदेश 2 कै मान्छेहरू फर्किएका छन् र त्यहाँ पनि अहिले गाउँ गाउँमा कोरोना सङ्क्रमण भेट्नुभन्दा पनि त्रास छ।
कोही छैन, मै हाल्छु सर। गाडीमा गएको हो, मै हाल्छु सर। तपाईँहरूले म हाल्छु सर।
त्यसलाई एउटा निश्चित ठाउँ स्थान।
होइन, मुख्यमन्त्रीज्यूसँग आज भिडियो कन्फरेन्सिङ भयो। त्यस्ता शङ्कास्पद व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने र चाहिँ स्वास्थ्य परीक्षण गर्ने कुरा हामीले गरिराखेका छौँ भन्नुभएको छ। त्यसमा स्थानीय तहको सहयोग चाहिँ अनिवार्य छ हेर्नुहोस्, किनभने को व्यक्ति त्यहीँको हो, को व्यक्ति अर्को मुलुकबाट आएको हो, को व्यक्ति विदेश गएर आएको भन्ने थाहा पाउनलाई हाम्रा जनप्रतिनिधिहरूले परिचालित हुनुपर्छ र नजिकको स्वास्थ्य संस्थामा लगेर परीक्षण गराउनुपर्छ र क्वारेन्टाइनमा राख्नुपर्ने भए राख्नुपर्छ। उहाँहरूले राख्न थालिसक्नु भएको छ। हवस्, धन्यवाद।
मन्त्रीज्यू, अन्तिममा एउटा
मान्छे एउटा चाहिँ अन्तिममा सोध्नै पर्ने भयो, यो पछिल्लो दुईवटा जुन सङ्क्रमण देखिएको जहाजमा आएकाहरू सबै सङ्क्रमणमा आएर के अरे सम्पर्कमा आएर क्वारेन्टाइन बसिसक्नु भएको हो अथवा आउनु
आइसक्नुभयो,
उहाँहरू सबै सम्पर्कमा
बाँकी?
सबै
आइसक्नुभयो।
मन्त्रीज्यू, जस्तो अहिले समाचारहरूमा विभिन्न ठाउँमा पिपी बनाउने, पिपी बनाइएको भन्ने कुराहरू आएको छ, नेपालगञ्जको होस्, काठमाडौँको होस्, यो हाम्रो मापदण्डभित्र पर्छ पर्दैन, अथवा यो अनौपचारिक क्षेत्रबाट बनाइएको हो या हामीले नै बनाउन भनेका हौँ, के हो यो, यसको बारेमा स्पष्ट पारिदिनु।
सम्पर्कमा आइसक्नुभयो, अहिले सबै क्वारेन्टाइन हुनुहुन्छ, सबै आउनुभयो। यसको लागि एउटा कमिटीको कुरा भएको छ कि
होइन, निजी क्षेत्रबाट स्वतस्फूर्त ढङ्गमा भएका हुन्। त्यसको मापदण्ड स्वास्थ्य सेवा विभागले हेरेर मात्रै त्यसलाई प्रमाणित गरेपछि मात्रै ती प्रयोगमा आउँछन्। अहिले चाहिँ उत्पादन भएर प्रमाणित हुने क्रममै छन्, होइन? त्यो हस्।
हजुर हो, त्यसको लागि एउटा कमिटी बनेर त्यसले प्रमाणीकरण गर्ने कुरा भएको छ।